Morning from Jomsom. अब चाहिँ हामी मुक्तिनाथ दर्शनको लागि जाने भनेको। यहाँ चाहिँ हामीलाई वेदरले च्यालेन्ज गरे जस्तो भयो। ल पानी परेर रातभरि पानी परेछ, माथि मन्दिरतिर त हिउँ पनि परेछ, लेकतिर हिउँ पनि परिसकेको छ। त्यही पनि हामी जाँदैछौँ माथिसम्म, हेरौँ के हुन्छ। ल केटा रेडी भइसकेन? सब रेडी हो?
रेडी हो, रेडी।
ल ए ल ल अब हाम्रो काम चाहिँ यहाँबाट अब आफ्नो ब्याग रेडी भएर सब रेडी भइसक्यो।
अब यही भिक्स लगाउनु बाँकी छ। सक्यो, हाम्रो ब्याग उठाइसक्यो अलमोस्ट।
अब हामी गाडीतिर जाँदैछौँ।
यसलाई ख्याट्टै लगाइन्छ।
ल हामी चाहिँ रेडी भइसक्यौँ अब मन्दिर दर्शन गर्न जानलाई। हामी बसेको होटल चाहिँ यही थियो है। ल hotel Annapurna and Thakali kitchen Marpha 3 मा। औ लास्ट अब हिउँ खेल्न जाँदैछौँ हामी। चस्मा कहाँ छ यार? रहेछ। ल अब हामी सिधै मन्दिरबाट भेट्नेछौँ दर्शन। ल मुक्तिनाथ मन्दिर पानी पानीमा दर्शन हुँदैछ हाम्रो। ल योपालि पुरै पानी पऱ्यो यार।
हामी अब खुसी हुनुपर्छ यो पर्यो।
ल
यहाँ अहिले माथि माथि उच्चेको जग्गा
नाइके बस्नु भन्न खोजेको हामी नास्ता खाएर मन्दिर दर्शन जाउँ त।
प्लास्टिक
ल है साथीहरू, अब रेनकोट पनि किन्यो, अब चाहिँ मन्दिर दर्शन गर्न गइन्छ। ल
महाकाल
ए हिउँ त यहीँ नजिकै आइसक्यो यार। यता पनि छप्प यता पनि छप्प हिउँले छेकाएको छ सब। ल
हाम्रो यात्रा गाडी साथ पुग्छ।
गाडी, ल गाडी पनि यहाँ त सफा, धेरै सफा भएछ यार रात त। ल
चिसो एकदम चिसो।
चले
ल हिउँ परिहाल्यो, पऱ्यो है पऱ्यो, हिउँ पऱ्यो।
के हेरेको
ल गाडीमै
सिसा
ए यार पुरै जम्या ल।
अलि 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 छिटो आयो हेर्नु त।
अब यो डाँडा भरिन्छ केटा हो।
ठुल्ठुलो आउँछ अब।
ल
गाडी पनि 1 किलोमिटर छ। देखाइदिउँ
ल यो बरफ
अनि यो खेलेछन् गर्नु त्यो त
नै खेलेछौँ हिउँमा माटोमा
त्यही पनि ट्रेकिङ भइरहेछ है।
माथि माथि गइरहेछौँ त।
माथि गइरहेछौँ, तर यो पिच बाटोमा अलि अड्डिने रहेछ क्या।
अझै माथि बिचमा अटिन्छ सोल्टी, गाडी हिँडिरहेको छ। यो जमेछ ब्ल्याक फरेस्ट। लास्ट बाक्लो हिउँ परिरहेको छ एकदम पुरै
चिसो मोबाइल त
मोबाइल
अब अलिअलि राम्रो देखिन लाग्यो बाटो भयो।
के।
बाटो बाक्लो हुन थाल्यो।
अब यो त बिस्तारै झर्न पर्छ, बट्टा झर्दैन चिप्लिन्छ।
टायरको यो देखिरहेको छ यार। ल यार गाडीमा स्टप।
ए बरफ जमेर। ल हेलो, ल सबलाई ल हेलो है, ल ल ल ल यता हेर, ल रमाइलो पुरै।
हजुरहरूले एकदम धेरै सहयोग गरिदिनु भयो।
त्यो नटेक्नु त्योमा। ल माथिको यार। ल अब यो पुरै है। आमामामा गाह्रो त छैन तर त्यही पनि।
मजाले किल्ले लगेको छ यो बाहिर बसेर।
अनि ल
मजाले भिडियो निकाल्नु लगायो। भिडियो बनाउँछ त्यहाँ यार। भलो बनाउनु आउने
अलि पक्न, सुक्खा राम्रो रोक न। ल हामी चाहिँ अब हिउँ हेर्न जाँदैछौँ है पछाडि।
ल एउटा अगाडि।
कमल जाँदैछ हामी पनि अब भिडियो बनाउँदै
मलाई डाटा दिनु हेर अलिकति यार।
डाटा। आया ल जाउँ जाउँ ल। आया
अब सक्छ हे, जय मुक्तिनाथ की
ल जय, ल ल यता भिडियोमा ल हेलो, ल रमाइलो ल
हेलो हेलो, यता यता,
ल
हेलो हेलो, नमस्ते नमस्ते,
भिडियो बनाउँदै हिँडेको हामी त। ओहो
सब्सक्राइब गरिहाल्छौँ
विजय श्रेष्ठ च्यानल हेर्नु ल।
Okay, thank you.
विदेश श्रेष्ठ हो।
यो भनेको तपाईँहरूलाई पनि आउँछ नि त भिडियो, तपाईँहरूलाई पनि क्याप्चर भयो नि त अब।
हो नि, हेर्नुहोस् ल, आइयो रमाइलो भइरहेछ।
ल
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो भाग्यले पाएको चिज हो। यो
आएर फर्केर नसकेर
2 वर्ष पछाडि आएको भन्ने कुरा यहाँ हिउँ।
2 वर्ष पछाडि नै यो।
हजुर
2 वर्ष पछाडि हो परेको।
ल ल हेर्नु सबै, ल हामीले दुःख गरेकै तपाईँहरूको लागि हो।
अह
ल
ल हेर्नुहोस्, हाम्रो नेपालको प्राकृतिक त छ नि।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद। भगवान च्यानलमा सबजनाले सब्सक्राइब लाइक सबै गर्नु होला।
ल साथीहरू सब्सक्राइब है। ल
ल हामी सब गर्छौँ ठ्याक्क।
भगवान मुक्तिनाथ बाबाले सबैलाई कल्याण गरून्।
मान्छे हिँडेकै छन्, हामी रेनकोट लगाएर बस्न पर्ने रहेछ।
यहाँ
हेलो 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 हो
खतमा मान्छु खतमा। यहाँ पछि डबल क्याप।
हेलो ल ल आमा यो गाडी पुरै ऊ छप्पिन चालिसक्यो त।
ओए सोल्टी राम्रोसँग चलाऊ है मा।
ल 1 2 3 ल
माथि
माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
भन्दिनु है
भन्दिनु उनको चुटो खाली छ, उनको त्यो मनै जाली छ।
हल्का दा यस्तो टेकौँ त यता। ए ल ल पकडेर है सबले।
जाम पनि छ, सबै कुरा छ।
ल जाम लाग्यो। ल हामी त पुरै चस्मा त, ल चस्मा त पुरै तर आँखा बच्छ नि त।
ए यसले गाडी उसमा लग्यो,
यसले त पुरा डिस्कोमा हालेछ यार। सोल्टी भित्र भित्र पस्नुहोस् है, चोट लाग्ला। ल गाडी जाम।
यसो हल्का काटेर आएको
सोल्टी त्यसो भने दिना फेरि भनेको सोधेको
दामी दामी। अब चिसो चाहिँ भोलि हुने होला बेपत्ता, आज हुँदैन फेरि।
कति पत्ता?
ल है गाइस ल अन्वेषण। अनि हाम्रो दाईहरू चाहिँ कहाँबाट नि?
हेलो हेलो, हामी काठमाडौँबाट।
काठमाडौँबाट। ए उहाँ पनि काठमाडौँको हुनुहुन्छ है।
म पनि काठमाडौँ
हजुर,
हामी चाहिँ दाङको, म दाङदेखि हो, यहाँ काठमाडौँ।
मनमैछु।
हामी चाहिँ काठमाडौँ ललितपुरबाट।
मनमैसीबाट आउनुभएको? हामी चाहिँ ललितपुर चापागाउँबाट,
चापागाउँ अलि टाढा पऱ्यो।
सातो बाटोदेखि 7 किलोमिटर माथिबाट हो हामी।
बट्टा हल्ला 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 हल्ला।
हो बड्डा हो हो। बाइक कहाँ राख्नुभयो त हजुरले?
यही तल्लो होटलमा राखेर
यहाँ तल। हजुर,
ए ल लास्टै भयो पऱ्यो केटा, म पछि भिडियो।
बाइकको जानु
ल ल जाम लाग्यो है, यो 1 किलोमिटर तलैबाट जाम
हड्डी चोट ल तँलाई 300 दिनभन्दा त मलाई त्यही फाइदा हुन्छ।
पुरै। ए
कहिले
यो त चल्छ न।
ल गाइस चिसो पनि चिसो छ, एकछिन रमाइलो पनि गरेर पछाडि हिउँ खेल्ने। अब माथि जानलाई हामी रेडी।
SALTIBS
ल बाइकमा जानेहरू पनि गइराख्नु भएको छ त यार,
चिप्लो हुन्छ अरू हुन्छ भने
बाइकमा पनि मान्छे गइराख्नु भएको छ यार।
गयो हेरेर हेरेर
ल चढ्यो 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 माथि चढ्यो।
गाडी ब्याग
हिउँ परेर चिसो त छैन, त्यही पनि पुरै पार्किङ पक्कै हिउँ। ल जिन्दगीको एक्सपिरियन्स भयो। ए पुरै घरहरू हिउँले छोपिसकेछन्। कहाँ गयो केटाहरू? माथि गयो क्या हो नि? यता चाबी ल्याउँदा म चस्मा तान्छु। लक गरेर के सोल्टीले, सोल्टी लक गरिदिनु भएको छ यतातिर। यता पछाडि, यो पछाडि त तान न त्यति न। पुरै व्हाइट व्हाइट छ, तान्यौ ल ल राइट। अब यहाँबाट यात्रा हुन्छ, पैदल यात्रा।
गाडीको त हेडलाइट पुरै टाल्ल्या छ त यार, दुइटै बरफले। अब लास्ट रमाइलो फिल छ है। ल के फोटो
हुन्छ नि।
ल ल वास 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 वास। हजुर लोटे लाग्यो यार चिप्लेर यार। ल फेरि उता नजानु लोटेला। आया